त्यहाँबाट तल ड्युटी बसिरहेको होला, ट्याक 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 प्ले गर्छ।
हाई।
अब
हेलो, नमस्कार सम्पूर्णलाई, स्वागत छ मी हिल्समा। हामी चाहिँ घुम्नु गएको कहाँ अरे? जामेश्वर है, जामेश्वर नेसनल पार्क, अम्बेडकर पार्क।
जामेश्वर मिश्रा हो।
हँ?
जानेश्वर, जानेश्वर मिश्रा पार्क।
मिश्रा।
जानेश्वर।
ए अच्छा, जानेश्वर मिश्रा पार्क अरे। र अर्को चाहिँ अम्बेडकर पार्क, जो चाहिँ अस्ति छुटेको थियो। हामी छुटेको त थिएन, तर कम्प्लिट भएको थिएन पानी परेकोले गर्दामा। सो आज चाहिँ हामी त्यो कम्प्लिट गर्नु गएको। आमा यता साइल।
हेलो। देख्छ तपाईँ।
ओ अच्छा, जानेश्वर मिश्र पार्क। अच्छा, हामी आइपुग्यौँ जानेश्वर पार्क। आइपुग्यौँ जानेश्वर पार्क। के खानु अरे, के लानु अरे? Cold drink. ए रहेछ त, भेन्डिङ मसिन रहेछ यहाँ। भेन्डिङ मसिन रहेछ यहाँ। यहाँ चाहिँ तपाईँ यहाँ चाहिँ पैसा तिरिकन आफै निकालेर लानुपर्छ। यहाँबाट लैजाउँ न। उयो झर्छ।
होइन।
शीतलै छ यतिको है। यतिको दिनमा ठिकै हुन्छ नि त घुम्नु। हिजो त पानी परेर भगायो हामीलाई हो खत्रै। आज हामीले भेन्डिङ मसिन यहाँनिर लागेको रहेछ। भेन्डिङ मसिनबाट थम्सअप, कोक, चिप्सहरू लियौँ हो। ट्रेन जाँदो रहेछ यहाँ। आज फ्री अरे। के को फ्री होला है?
खुलेर होला, मौसम खुलेको।
पानी उयो। Who is this man? Huh? Fighter jet. मैले सुइँ हुन्छ त्यसको त्यो हावा पछि पछि आएको चाहिँ देख्छ हो फाइटर जेटको। हाम्रोपट्टि चाहिँ सिक्किमहरू कभर गर्नुको लागि होला। ओ साइकल पनि रहेछ त है यहाँ त। जानेश्वर में संगठन की आकृत क्षमता है। भन्नु त डेजर्ट हुन्छ नि, मरुभूमि हुन्छ नि, डेजर्टमा पुरा हुन्छ दुबईहरूतिर हो, यो गल्फ कन्ट्री रहेछ।
के हालिदियो भने पनि निस्किन्छ त।
यहाँ पनि रहेछ भेन्डिङ मसिन राखेको रहेछ। हँ, के चाहिँ? ए उडेको। हामीले रियल डाइनोसर त देखेको छैन, तर पनि मुभीहरूतिर हेर्दाखेरि चाहिँ डाइनोसर रियल डाइनोसर जस्तो देख्दैछ। यस्तो यस्तो पङ्खा पनि हल्लाउँदैछ। टिकट घर इन्फिनिटी जुरासिक पार्क। कुलरको मजा लिएको एकछिन। सेम डाइनोसरको आवाज पनि दिँदो रहेछ माथिबाट। यति हो? ए ये तो आते ही खत्म हो गया यार। ये ऊपर रहेछ गेट।
पहिला हामी क्या उताबाट छिर्दो रहेछ, तर फर्स्ट थियो नि त।
यो डाइनोसर।
डाइनोसर गरेको कन्ट्रोल रुम रहेछ यहाँ। ल है, हामी जाँदैछौँ जुरासिक पार्कमा। अब यहाँ चाहिँ रहेछ skeleton remains, remains of dinosaurs, हड्डीहरू मात्रै रहेछ यहाँ। चराहरू कहाँ हो? ओरिजिनल त छैन नि।
नमस्ते मेरे जंगल के दोस्तों, मैं पेड़ बाबा आपका स्वागत करता हूँ। जनेश्वर मिश्रा का इंतजार कर रहे हैं। आओ, चले इस रोमांचक सफर पर जहां हर कोना आपको कुछ नया सिखाएगा और हर पल।
देखेको पनि थिएन हामीले, अचानक आयो ऊ गरेर। यहाँनिर चाहिँ रहेछ रिमेन्सहरू डाइनोसर्सको। म त मुभीमा छु जस्तो लाग्दैछ, हलिउड मुभीमा। कस्तो दामी। यहाँ चाहिँ लाइभ एनिमल्सहरूको त्यहाँ स्क्रिनहरू लगाएर, एलसिडीहरू लगाएर उयो पनि गरेको रहेछ, भिजुअलाइज अब हुन्छ नि, प्रेजेन्ट गरेको रहेछ। What is this? यो पनि डाइनोसरको केही प्रजातिहरू होला है। ऊ स्क्वेरल, अर्को डाइनोसर रहेछ ऊ पर, ऊ अगाडि पनि। स्क्वेरल्स पुरा लडे। नि आमा, ओरिजिनलमा त ठुलो ठुलोहरू हुन्छ हो, यस्तो चाहिँ अरे होइन। अन्त यिनीहरूले चाहिँ यहाँ त केभ हे, अन्डा है अन्डा। यो त यत्रो यत्रो हुन्थ्यो होला अन्डा सायद आमा। गर्दैछ बडा यहाँ गर्दैछ। अब हामी जाँदैछौँ केभभित्र यहाँ। How beautiful हेर्नु। ओ, यो हेर्नु, अन्डा कत्रो कत्रो है। यहाँभित्र जानु मिल्छ? Let's go.
लाइटहरू लगाएको चाहिँ
जानु मिल्छ? आर्टिफिसियल नै हो नि, यो त बनाएको हो नि त। वाउ, कस्तो डरलाग्दो है।
उता निस्केको छ क्या हौ दुलो?
अँ, ऊ लाइट देख्यो नि। आमा डरायो नि।
डराएर मान्छे खस्छ, डराउँछु देखेँ नि त। ए, यता निस्किँदो रहेछ यो।
दामी। बढिया।
त्यहीँबाट फर्किनु पर्ने रहेछ भन्दै सोच्दै थिएँ।
यही रहेछ, टोटल हेरेको मैले एक राउन्ड जस्तो सायद होला क्या, यताबाट टक्कै।
डेन्जर। ए, यहाँनिर भोल्ट बेसी रहेछ, करेन्ट बेसी छ अरे, जानु त न त।
यो चाहिँ खासमा त्यस्तै बनाएको छ क्या।
सातो जान्छ नि है। यो कस्तो राम्रो देखेछ है यो। यो साउन्डहरू लगाइदिएर त क्या उयो बनाइदिएको रहेछ हौ है। ग्रिनेरी, ग्रिनेरीमा।
तर यो चाहिँ मेन्टेन दामी गरेको छ।
दामी मेन्टेन। मान्छे आएपछि उयो होला सायद। सेन्सर होला। ओ बाब्रे, पुच्छर पनि हिलाउँदो रहेछ। के अरे कामा?
सेन्सरहरू होला क्या।
सेन्सर होला।
क्यामेराहरू रहेछ हो। टिकट प्राइस ठिकै रहेछ।
रहेछ रुख।
उयो बाइक हेर्नु न, अपाचेको।
हँ?
बाइकको रहेछ हिरो होन्डा। कबाडीहरू त यहाँ यस्तो तिमीहरूले उता छ नि त है।
कति उयो गरेर जराहरू हेर्नु, क्या डिटेल्समा बनाएको है जराहरू है, हेर्नु न। कराईहरू पनि रहेछ आमा, हेर्नु, देख्यो? कराई, सिलिन्डर, बाइकको ट्याङ्कीहरू रहेछ। कबाडहरूलाई चाहिँ यहाँनिर लिएर रुख बनाएको रहेछ, त्यो पनि यस्तो डिटेल्समा यस्तो राम्रो तरिकाले बनाएको रहेछ, ब्युटिफुल। अन्डा पार्दै गरेको जस्तो रहेछ है यिनीहरू चाहिँ है।
अन्डाको प्रोटेक्सन गर्ने।
हँ? हुन्थ्यो नि, यो त हुन्थ्यो होला नि आमा, हेर्नु यत्रो यत्रोहरू हुन्थ्यो। पहिलाको जमानामा जुन यो डाइनोसर भएको बेलामा, अम्बो क्या ढलिँदो रहेछ यो झन्। डाइनोसर भएको, अहिले पनि डाइनोसर भएको भए के हुन्थ्यो होला है हाम्रो हालत है।
टाउको जत्रो त हुने, हामी त खुट्टा जत्रो थिएछौँ।
फोनमा त एकैपल्ट पनि आउँदो रहेछ भिडियो। अन्त खुट्टा जत्रो होइन, खुट्टाभन्दा पनि सानो त हामी थिएछौँ। हामी यो अन्डाभित्रै कुक्टुम परेर बस्यौँ भने पनि अट्छौँ। वाउ, दामी। म यहाँ खेल्छु नि नानीहरूकोमा। दामी बनाएको रहेछ, दामी मन पर्यो। नानीहरूलाई भुलिने पनि बनाइदिएको रहेछ नि त। एक्जिट।
डाइनोसर पार्कको त नाम।
एक्जिट। बाँसको बनाएको रहेछ है पछाडि। रेस्टुरेन्टहरू रहेछ।
डाइनो राइड यहाँ रहेछ नानीहरूले।
डाइनोसरले कुकिङ गर्दो रहेछ यहाँनिर। मजा आयो, एकदम दामी लाग्यो। 130 रुपिस एकजना पर हेडको त के अरे टिकट रहेछ यहाँनिर, तर वर्थ it, worth it.
आज यो जानेश्वर सुरु भयो।
दामी भयो, मजा लाग्यो। जुरासिक पार्क सक्यौँ, अब फेरि हामी वापस जानेश्वर पार्कमै निस्क्यौँ होइन। जानेश्वर पार्कभित्रै रहेछ नि त जुरासिक पार्क चाहिँ। त्यो चाहिँ पूजाले चाहिँ जुरासिक पार्क जा, जुरासिक पार्क भन्दै थियो हो। तर उनीहरू चाहिँ देखेको छैन, सो उनीहरूले थाहै छैन कहाँनिर छ भनेर। छनु चाहिँ छ भनेर थाहा छ, तर कहाँ छ भनेर थाहा थिएन। आमा झन्डै लडेँ। आमाले आइसक्रिम किनिदिने अरे।
कोल्ड ड्रिङ्क और आइसक्रिम है।
पहिला किनेको कोल्ड ड्रिङ्क सकिहाल्छु, त्यहाँदेखिको यो मान्छे तातो भइसक्यो नि त।
Hot drink and ice cream.
Hot drink भइसक्यो नि त।
कम्पनी अफिसमा पहिला म बस्दाखेरि त एक हप्ताभित्रमा कम्पनीको रङहरू बुझाउनु।
बस्ने भए चाहिँ।
कस्तो राम्रो ठाउँ रहेछ है, हरियो। कस्तो मजा आयो हरियो हेरेर, आँखालाई नै मजा आएको जस्तो फिल भयो।
यता जाने न।
पार्क मन पऱ्यो कि जुरासिक पार्क मन पऱ्यो?
दुइटै मन पऱ्यो।
दुइटै मन पऱ्यो। सहीलाई कुन चाहिँ मन पऱ्यो? दुइटै मन पऱ्यो है।
फोटो
म त्यहाँनिर गएर उभिँदा कस्तो मजा आउँछ होला है। त्यहाँ गएर उभिनु मन पऱ्यो त्यहाँनिर। र अब हामी चाहिँ यहाँनिर जामेश्वर पार्क र जुरासिक पार्क घुमिसक्यौँ। अब चाहिँ हामी गएको अम्बेडकर पार्क, रातिको नाइट भ्यू जुन छ त्यो हेर्नुको लागि हामी चाहिँ स्पेसली अब टाइम राखेर गएको होइन। हेर्नु पाउँछ पाउँदैन, फेरि आज नि अँधेरो भएर पानी पर्ला जस्तो त हुँदैछ हो।